हाम्रो वडा अध्यक्षज्यू प्रबलता।
हाम्रो एक टोली फेरि आएछ, अरू टोली भए
आजको हाम्रो यस कार्यक्रमका अतिथिज्यूहरू हाम्रो मन्दिर प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ। उपस्थित सम्पूर्णले उहाँहरूलाई ताली बजाएर सम्मानपूर्वक स्वागत गर्नुहुनका लागि विनम्र अनुरोध गर्दछु। आजको हामीसँग भजन नृत्य पनि छ, हामीसँग नाचेर पनि शोभा बढाइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो पञ्चे बाजालाई भव्य रूपमा हाम्रा आजका अतिथिहरू हाम्रो मञ्चमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। हामी उपस्थित सम्पूर्ण र हामी सम्पूर्ण टोलवासीहरूलाई आजबाट सुरु भएको 2081 सालले हामी सम्पूर्णको जीवनमा धन्यवाद। चन्द्रकान्त रिजालज्यू, कृपया अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। ॐ कारेश्वर भजन समुहका सचिव उज्जवल मिश्रज्यू।
विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूले उहाँलाई सहयोग गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि वडा नम्बर 2 का अध्यक्ष हाम्रा अभिभावक श्री राधाकृष्ण खड्गीज्यूले हाम्रो कार्यक्रम विधिवत रूपमा समुद्घाटन गरिसक्नु भएको छ।
पहिलो शरण नाम लिउला ब्रह्मा विष्णु महेश्वर, उपस्थित सम्पूर्णमा जय ॐ कारेश्वर, जय ॐ कारेश्वर। नमस्कार सम्पूर्णलाई। नयाँ वर्ष 2081 को उपलक्ष्यमा ॐ कारेश्वर भजन समुहको सदस्य म भजन कलाकार दुर्गा लामिछानेको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष सम्पूर्णको शुभ रहोस्। आज यस भजन महोत्सव कार्यक्रमका सभापति एवं ॐ कारेश्वर भजन समुहका उपाध्यक्षज्यू गोविन्द प्रसाद नेपालज्यू, आजको यस विशेष कार्यक्रम भजन महोत्सवका प्रमुख अतिथि तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय राधाकृष्ण खड्गीज्यू, आजको यस कार्यक्रमको विशेष अतिथि नेपाल पर्यटन बोर्डका निवर्तमान उपाध्यक्ष एवं एकदमै समाजसेवी चन्द्रकान्त रिजालज्यू, यस बसन्तनगर टोल सुधार समितिका अध्यक्ष श्री शिवप्रसाद अधिकारीज्यू, श्री ओम। आज हामी 2080 जेठ महिनादेखिको निरन्तर प्रयासको फल प्राप्त गरिरहेका छौँ।
धन्यवाद। यस ॐ कारेश्वर मन्दिरमा आज उद्घोषिका गरिरहनुभएको म्यामलाई धन्यवाद। यस कार्यक्रमका सभापति, विशिष्ट पाहुनाहरू, सर्वसाधारण सबै भजनलाई माया गरेर पाल्नुभएका दर्शकवृन्दहरू सबैलाई हामी ओमकारेश्वरको तर्फबाट नयाँ वर्षको उपलक्ष्यमा मङ्गलमय शुभकामना दिन चाहन्छु। आज भइरहेको यस भजन कार्यक्रममा ठाउँ ठाउँबाट पाल्नुभएका हाम्रा श्रद्धालु, हामीहरूले माया गरेर बोलाएर यहाँसम्म भजन प्रस्तुत गर्न आउनुभएका सम्पूर्ण भजन टिमहरूलाई म यस ॐ कारेश्वर भजन समितिको उपाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष हाम्रा अभिभावक, जसको कारणले आज हामीहरू यहाँ पुग्न पनि सफल भएका छौँ, उहाँहरूको नाम नलिकन हामी भजन अगाडि बढाउन सक्दैनौँ। बार बार हामीलाई माया गरेर भजनका सामग्रीहरू, बाजाका सामग्रीहरू दिएर अत्याधिक माया गरेर आज हामीहरू यो स्टेजमा यसरी उभिन सफल भएका छौँ। यस वडाका वडा अध्यक्ष राधाकृष्ण खड्गीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा निवर्तमान पर्यटन बोर्डका उपाध्यक्ष हाम्रो चन्द्र रिजाल सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले माया गरेर आज ओमकारेश्वरको प्रस्तुति मन पराएर हाम्रो देशको यो गहना हो, हाम्रो संस्कृति बचाउनको लागि यस्ता कार्यक्रमहरू आवश्यक छ भनेर नेपाल सरकार अन्तर्गतको केही बजेटहरू हामीहरूलाई छुट्याएर आज हामी यो स्टेजमा उभिरहेका छौँ। उहाँलाई विशेष विशेष तालीले धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। समय थोरै भएको हुनाले धेरै भन्न मन लाग्दा लाग्दै पनि हामी भजनबाट नै उहाँहरूलाई चाहिँ स्वागत गर्नेछौँ, भजनबाट नै शुभकामना दिनेछौँ। हेर्नुहोस्, यो ठाउँ अलिकति साँग्रो भएको हुनाले कति बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू बस्न नपाइरहनु भएको मैले देखिरहेको छु। यसको लागि माफी माग्दै उभिएर भए पनि हरिका भजनहरू सुनियो भने पक्कै केही हामीलाई लाभ होला भन्ने आशा विश्वासका साथ हामी हाम्रो प्रस्तुति अगाडि बढाउन गइरहेको छु। हस्, धन्यवाद। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। राम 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 नारायण ए हरि जय गुरु गणेश। ओ शेर माये बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 नारायण ए हरि कण्ठ खोलाइदेऊ।
खैजडी भजन भनेको पुरानो मौलिक खैजडी भजन। हेर्नुहोस्, यो हाम्रो सत्यनारायण पूजामा देवी भागवतका कथाहरू, श्रीमद् भागवत महापुराणका कथाहरू, 18 पुराणका कथाहरू, भगवानहरूका नाम कीर्तनहरू गाउनु पर्ने भएको हुनाले नारायण ए हरे कुन लीला भनौ त। ओ आजको दिनलाई एकैछिनलाई कुन लीला भनौ त। नारायण राम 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 राम। उनै प्रभु परमेश्वरका कृपाले ओमकारेश्वर मन्दिरमा तारकेश्वर महादेवको शरणमा परेर हाम्रा धर्म संस्कृतिहरू बचाउन भनिकन हाम्रो 87 वर्ष 92 वर्षका बुवाहरूको प्रेरणाले हामी पनि यो भजनमा लागिरहेका छौँ सबै भक्तहरू मिलेर। नारायण ए हरि जोगाउँ संस्कृति। ओ नेपाल हाम्रो कति राम्रो जोगाउँ संस्कृति। नारायण भक्तवत्सलहरू परमप्रभु परमेश्वरका कृपाले आज हामीहरू यसै गरिकन भगवानका कृपाले भजन कीर्तनहरू गाउँ र सुनाएर सबै बुवाआमा दाजुभाइ दिदी बहिनीहरूलाई दैनिक यो ओमकारेश्वरमा दैनिक 4 बजेदेखि 6 बजेसम्म भजनका कार्यक्रमहरू हुन्छन्। यसै गरिकन ओमकारेश्वरमा भजन गाउँदा नारायण ए हरि कति रमाइलो। ओ भगवानको मन्दिरमा कति रमाइलो। नारायण राम राम राम। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइँदैन भाग्य नभई। नारायण ए हरि भाग्य चाहिन्छ। ओ पृथ्वीमा आउन हरे भजन गाउन भाग्य चाहिन्छ। नारायण राम राम राम। भक्तवत्सलहरू प्रभु परमेश्वरका नामले हेर्नु, सत्य युगमा तप गर्ने यज्ञ, त्रेता युगमा, द्वापर युगमा पूजा आजा भजन कलि युगमा। नारायण ए हरि भजन गाउँ है त।
हामी पनि भजन गाउँ है।
ओ भोलि पर्छ मर्न मरेपछि तर्न भजन गाउँ है त। नारायण हेर्नु, यो कलिकालमा भगवानका नामहरू लिएर रिठा खार खरानी पानीहरूले शरीर पखाले शरीर माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरे। नारायण ए हरि मनमा नारायण।
दुईजना यहाँ अट्दैन चारजना।
गर्दा गर्दा हामीहरूलाई कहिलेकाहीँ प्रभु परमेश्वरका कृपाले भक्तवत्सलहरू कहिलेकाहीँ असाध्यै दिक्क लाग्दाखेरि यस्ता हरिका भजन गाउँदै गरियो भनेदेखि धन र दौलत छोरा र छोरी बेकारको गोटगोटे, मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ ढोकोटे। नारायण ए हरि रामलाई नबिर्सौँ, ओ मरे पनि राम राम बाँचे पनि राम राम रामलाई नबिर्सौँ। नारायण राम राम राम। भक्तवत्सलहरू, श्रीमद् भागवत महापुराणका कथाहरूमध्ये आज म हजुरहरूलाई अष्टम स्कन्ध अन्तर्गत 2, 3 र 4 अध्यायमा रहेको नारायण ए हरि लीला सुनाउँछु।
मैले पनि लीला सुनाउँछु।
ओ राम राम मुखमा यो कलियुगमा लीला सुनाउँछु। नारायण राम राम राम। भक्तवत्सलहरू, श्रीमद् भागवतको अष्टम स्कन्धमा रहेको हेर्नु 2, 3 र 4 अध्यायमा के रहेको छ भनेदेखि हेर्नु गजेन्द्रको मोक्षबारे। गजेन्द्रको मोक्ष बारेको भजन म आज हजुरहरूलाई सुनाउँछु। किनभने परम प्रभु परमेश्वर जसका मुखबाट अग्नि भगवानको प्रादुर्भाव भयो, जसका दायाँ बायाँ कुमबाट चन्द्र सूर्य बने, जसका कोखहरूबाट सारा समुद्रहरू बने, त्यस्ता परम प्रभु परमेश्वरले बाँसुरी बजाउँदा नारायण ए हरि गोकुल थर्कन थियो। थर गोकुल ओ ओ मयूर कल्की शिरमा यमुनाको तीरमा गोकुल थर्कन थियो, यमुनाको तीरमा। नारायण राम राम राम। हेर्नु त्यस्ता परम प्रभु परमेश्वर सारा हजुर हामीहरूको आत्मामा रहनुभएका सारा संसारको सृष्टि गर्ने प्रभु परमेश्वर नारायण ए हरि दैव नारायण। ओ हरने भरने लीला गर्ने दैव नारायण। नारायण भक्तवत्सलहरू राम राम राम। हेर्नु परम प्रभु परमेश्वरका कृपाले उनै हेर्नु सत्यनारायण जो सारा संसारको सृष्टि गर्नुहुन्थ्यो, एक दिनको कुरा हो भक्तवत्सलहरू। नारायण ए हरि हल्ला नगरौँ, ओ लीला बयान हुन लाग्यो हल्ला नगर। नारायण राम राम राम। हेर्नु गजेन्द्र भन्ने एउटा त्रिकुट पर्वतमा एउटा यस्तो बलवान हात्ती थियो भक्त वत्सलहरू, सारा जङ्गली जनावरहरू त्यो हात्तीसँग डराउँथ्यो। एक दिनको कुरा हो भक्त वत्सलहरू, नारायण ए हरि कोही दिन कोही बारमा ओ एउटा घटना घटना गयो कोही दिन कोही बारमा। नारायण राम राम राम। भक्त वत्सलहरू, एक दिनको कुरा हो, त्यो गजेन्द्र सेतो सेतो रङको हात्ती समुद्रमा पानी खान भनेर समुद्रमा आफ्नी हात्तीनी बालबच्चासँगै सबै गएका थिए। भक्त वत्सलहरू, जब समुद्रमा पानी खान जाँदाखेरि पानी खाँदै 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 पानीमा आफ्ना बालबच्चाहरूसँग नारायण ए हरि लाग्यो नाच्नलाई, ओ टाउको लर्काई कमर मर्काई लाग्यो नाच्नलाई। नारायण राम राम राम। भक्त वत्सलहरू नाचिरहेको बेलामा एक्कासी समुद्रबाट एउटा गोही आएर त्यो हात्तीलाई नारायण ए हरि लाग्यो टोक्नलाई। टाइम छ बहर। ओ कतै के लाग्यो तर लाग्यो टोक्नलाई। नारायण राम राम राम। भन्ने होइन, उनीहरूको टोली नै हो, नाच्ने हो। भक्त वत्सलहरू, परमप्रभु परमेश्वरका कृपाले आज हामीहरू अहोभाग्यले श्रीमद् भागवत अन्तर्गतका कथा सुन्न पाइरहेका छौँ। यस्ता कथाहरू बडो भाग्यले मात्रै सुन्न पाउने भएको हुनाले नारायण ए हरे सुनौ राम रे। ओ यसमा एउटा गुण छ परन्तुलाई हुन त सुनौ राम रे। नारायण राम राम राम। भक्त वत्सलहरू, परमप्रभु परमेश्वरका कृपाले हेर्नु, जब त्यो गोहीले हात्तीको पाउ पक्रेर टोक्न थालेपछि त्यो हात्तीले अरूहरूलाई पनि आफ्ना सन्तानहरू, आफ्ना श्रीमती छोरा छोरीहरूलाई नारायण ए हरि लाग्यो बोलाउन। ओ त्यसै बेला अवसरमा लाग्यो बोलाउन। नारायण भक्त वत्सलहरू, तर पनि परमप्रभु परमेश्वरका कृपाले बोलाउँदा पनि उनकी हात्तीनी के भन्दछिन् भने अहिले म तपाईँलाई बचाउन आएँ भने मलाई नै टोक्देला, मेरो ज्यान पनि सङ्कटमा हुनेछ भन्दैछिन् भनेदेखि उसका छोराछोरी छाउरा छाउरीहरू पनि त्यहाँ आएर यसो हेर्छन् र अब हाम्रो प्राण बचाउनु पर्यो भनेर जति बोलाए पनि नारायण ए हरि मान्दै मान्दैनन्।
किन होला मान्दै मान्दै।
ओ शिव शङ्कर भोला जसो होला होला मान्दै मान्दैनन्। नारायण राम राम राम। हेरो नमानिसकेपछि त्यो हात्तीले गजेन्द्र के भन्दछ भनेदेखि यो सारा संसार स्वार्थी रहेछ, मेरा श्रीमती भनेका पनि आफ्ना होइन रहेछन्, छोराछोरी भनेका पनि आफ्ना होइन रहेछन्। त्यसो भएको हुनाले उनै परमप्रभु परमेश्वर जसले सारा संसारको सृष्टि गर्नुभयो उहाँ मात्रै मेरो हुनुहुन्छ भनेर परमप्रभु परमेश्वर नारायणलाई नारायण ए हरि लाग्यो पुकार्न।
त्यतिखेर लाग्यो पुकार्न।
ओ नारायण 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 भन्दै लाग्यो पुकार्न। नारायण राम राम राम। हेर्नु परम प्रभु परमेश्वरदेखि बाहेक अरू कोही पनि सहारा छैन भनेर नारायणलाई पुकारेपछि आफ्ना भक्तको आवाज सुन्ने बित्तिकै मयूर चढेर भगवान विष्णु त्यहाँ गएर गोहीलाई काटिकन हेर्नु गोही र त्यो गजेन्द्रको मोक्ष गराउनु भयो र उहाँहरू गएर उनै विष्णु भगवानको पार्श्व भएर जया र विजया भए भनेर श्रीमद् भागवतको अष्टम स्कन्धको 2, 3 र 4 अध्यायमा बताइएको कुरा मैले आज हजुरलाई अलिकति बताएँ। पहिलाको जन्ममा के भएर तिनीहरू गोही र राजा भएका थिए, यी कथाहरू अरू दिन बताउँला, किनभने हामी त आज आयोजक भएको हुनाले हामी अरू टाढा टाढाबाट आउनुभएका हाम्रा भजन ग्रुपहरूको भजन सुन्न असाध्यै लालयित छौँ। त्यसै भएको हुनाले आज म हजुरहरूलाई यसै गरिकन जो जो हाम्रो भजनलाई माया गरेर आउनुभएको छ सबैलाई नयाँ वर्षको हाम्रा साझा ॐ कारेश्वर भजन टिमले नारायण ए हरि शुभ कामना।
हाम्रो पनि शुभ कामना।
ओ छिनको छिनमा आजको दिनमा शुभ कामना। नारायण राम राम राम। भक्तवत्सलहरू, आज हामीहरूलाई पर्याप्त समय नभएको हुनाले हुन त हामी यस्ता भजन कीर्तन दिनभरि रातभरि गाउन पनि सक्छौँ, तर आज साह्रै धेरै साथीहरू जम्मा हुनुभएको छ, अरू अरूको लागि पनि पालो दिनुपर्ने भएको हुनाले भक्तवत्सलहरू नारायण ए हरि पालो गरौँ के
हामीले पनि पालो गरौँ।
कामधेनु गाईलाई हाम्रो साथी भाइलाई पालो गरौँ के। नारायण राम राम राम। भक्तवत्सलहरू, अर्को अर्को दिन पनि समय मिल्यो भने यसै गरिकन भगवानका लीलाहरू गाउँला भन्दै नारायण ए हरि रहोस् सम्झना।
राम राम नारायण। ए हरि सबलाई नमस्कार। ओ देउता पितर यस मित्र सबलाई नमस्कार। नारायण। ॐ कारेश्वर महादेव के, श्रीमद् भागवत महापुराण के, आज के आनंद के, अतिथि गणहरू के, भक्त र भगवान के नारायण।